Hello, good morning. आज चाहिँ म लमजुङ जाँदैछु। मैले बिहान 4:30 बजे भ्लग स्टार्ट गर्दैछु। अनि बाटोमा जाने गाउँसम्म पुगेको हल्का झलकहरू देखाउनु छु, हजुरहरू हेर्दै गर्नुहोला। हेलो, कहाँ जाने हो हामी? Hello, good morning.
Good morning. अहिले देखाइछ न, पुरा राति भएको छ।
हामी चाहिँ अब लमजुङ जान लागेको होइन त? अहिले कति बज्यो? कति बज्यो?
4:44। मैले अघि हेर्दा। यता।
माइक्रोमा चाहिँ गीत बजिरहेको छ, त्यही भएर मैले चाहिँ सबै म्युट गरेको छु साथीहरू। यो चाहिँ हामी बाटोमा जाँदै गरेको दृश्यहरू देखाउँदैछौँ।
फिलहाल तो यूं है कि कुछ कर नहीं सकते, तेरे बिन ही मरना होगा, साथ मर नहीं सकते। सूखे से पत्ते हैं एक टहनी पे लगे, किस्मत तो देखो कि झड़ नहीं सकते। फिलहाल तो यूं है कि कुछ कर नहीं सकते।
मान्छे कोचेर 20 जना हाल्ने बाइक हो नि। मान्छे 20 जना हाल्ने बाइक हो नि।
त्यो चाहिँ म चितवन जाने बाटो। यता त चितवन जाने बाटो।
Playground. Two extra.
त्यहाँबाट हामी चाहिँ यहाँ खाना खाने। यसमै खाना खाने। यहाँ मिठो माछा र माछाको उस पाउँछ अरे। माछाको खाना। Fish tail. हेत्तेरी, मुयाहरू सबै देखाउनु परेन। हेलो, हेलो। अब माछाको परिकार खाएर जाने होला, आफैले खान सक्दैन। या, उसमा ए। के खाने हो?
हजुर?
के खाने हो?
खै, थाहै छैन।
ए, गाडी।
किनिदिनु भयो भने जे पनि खाइदिन्छु फुपू भन न।
दुईजना छोराछोरी छ।
छोरी, छोरी है, बाबा है, मम्मी। मम्मी चाहिँ को बनेर हो? बाबा हो, ए।
को? ए।
6 बजे त जम्मै पाउन।
भेट जम्मै पाउन होला है।
6 बजे। 6 बजे।
आए, ङाम्बेले पुरी पर। लु जाम। जाम, जाम, कहाँ क्या है? जाम, जाम, जाम। छे, हुन, हुन, हुन्छ। हुन। छ्या, चुदी छ। कस्तो डरलाग्दो भयो, देखेछ नि। ओइ, सिसर बेला आउँछ त तिमीहरू। ओइ, बेसरी नठेल त्यहाँ। आची, कस्तो डरै लाग्दो भएको रहेछ। म त आफै पो डर लाग्छ। अब्बुई।
यहाँ बस्दै भ्यू हेर्दै।
ए बाबा, भ्यू हेर्दै खाने हो कि चितवन जाने हो त? छ्या, कस्तो डरै लाग्दो। को? सिङ्गम दादा?
जनता।
अहिले चाहिँ हामी डुम्रे पुगिसकेको। यता पोखरा जाने बाटो, अनि यता चाहिँ लमजुङ जाने बाटो। हामी चाहिँ अब लमजुङतिर लागेको साथीहरू। ल, अहिले चाहिँ हामी लमजुङ पुगेको। अहिले चाहिँ यहाँ हामी लमजुङ गेटमा पुगिसके। यहाँ अब यहाँबाट चाहिँ अर्को गाउँ जाने जिपमा जानुपर्छ। त्यहाँ 2-3 घन्टा कुर्नुपर्ने हुन्छ। गाडी चाहिँ उता गाउँबाट आउँदैछ अरे, त्यही भएर हामी यहाँ बस्नेछौँ। र हामी चाहिँ अहिले गाउँ जाने जिपमा चढिसक्यो। यसरी कोचिएर जाँदैछौँ, हेर्नुहोस्। रमाइलो छ हाम्रो। पोखरी गाउँपालिका।
दुध पोखरी होइन?
दुधपोखरी गाउँपालिका गाउँ कार्यालय। असार साउन लागिरहेछ, कुहिरो पनि डम्म लाएर। केही देखाएको छैन। जाडो छ।
बोर्ड देखाएको।
साउन भदौमा नि हुँदैन हौ यस्तो त।
कोही आउँदै हुनुहुन्छ भने ज्याकेट लिएर आउनुहोस्।
लमजुङ घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ पुरा तातो तातो ज्याकेट ल्याउनुहोस् है, यस्तो छ यी ठाउँ त। हामी चाहिँ अहिले जोर्नी आइपुगे।
एकदमै चिसो, एकदमै चिसो रहेछ। ज्याकेट स्वेटर चाहिँ भित्र राखेको, गाडीभित्र चाहिँ एकदमै गर्मी थियो, अहिले चाहिँ एकदमै चिसो। हामी चाहिँ यो जिपमा आएको, जिपमा। अब यता खाजा खानुलाई। कति कालो देखेँ नि मेरो छोरीले। कस्तो चिसो छ नि, जाडो भयो, जाडो भयो। गर्मी त न।
ऊ चन्द्रमा।
पछाडिको भ्यू त खतरा थियो। पछाडि त बस्नै पर्छ भन्ने रेकमेन्ड गर्छु।
जोर्नेको, लमजुङ जोर्नेको मोमो।
अब यो कति हो? Hello guys. 2, 3, 4.
खाएर देखाइदियो।
Fifth bite.
मेरो लास्ट बाइट।
ल सिङ्गम, सिङ्गम त लजाएर फेरि भुतुक्कै भइहाल्यो नि। सक्यो? कति छिटो भयो? लमजुङको मोमो, लमजुङको गुर्सिनीहरूले मोमो खाएको देखाउनु परेन त, लु त। यम्मी। यता कपाल भागिहाल्यो त भाइ, के साह्रो हो।
हेलो, हेलो, जोर्नीको मोमो।
जोर्नीको मोमो। हेलो, हेलो, जोर्नीको मोमो। ता तोखम उजगा भ्लग, के अरे, भिडियो बनेका। मोमो खाएर आगेन अरे, अँ। मिदेर अरे। मोमो खाएर नपुग्ने मान्छे अरे, मोमो खाएको के अरे, चाउचाउ। कुन चाउचाउ हो? रम्फू चाउचाउ हो?
होइन, एबिसी।
एबिसी।
एबिसी त।
थम्नेल चुमै थिन पऱ्यो नि त। सुधाको लाइनै त्यही। चाउमिन लाइन त।
ल, हामी चाहिँ घर आइसक्यो साथीहरू। यहाँ चाहिँ लोकल कुखुराको मासु बनाइराख्नु भएको रहेछ आमाले। अनि लोकल काँक्रो खाँदैछौँ है हामीहरू चाहिँ। हेर्दै गर्नुहोला, बाई बाई। अब चाहिँ
लोकल कोइपा छ्याङ, छ्याङ, यस। छ्याङ, छ्याङ, कोदोको, प्योर कोदोको छ्याङ। कोदोको झोल।
अनि लास्टरी फोजिदेर सुमदै कुलेर दा थे आखेरो।
साथीहरू, गीत बजिरहेको भएर मैले चाहिँ सबै म्युट गरेको छु। मुग्लिन कटेपछि चाहिँ बाटो पनि एकदमै राम्रो थियो। मुग्लिन नपुग्दासम्म चाहिँ एकदमै बिग्रेको थियो बाटोहरू चाहिँ। त्यहाँबाट चाहिँ बाटो पनि एकदमै राम्रो अनि मौसम पनि एकदमै मजाले खुलेको थियो साथीहरू। हेर्नुहोला हजुरहरू, लमजुङसम्म पुगेको, मेरो घरसम्म पुगेको बाटोहरू देखाउने छु, हेर्दै गर्नुहोला।
अहिले चाहिँ हामी डुम्रे पुगेको। यता चाहिँ पोखरा जाने, पोखरा जाने बाटो चाहिँ त्यता हो भने यता चाहिँ हामी लमजुङ जाने बाटो छुट्टिन्छ साथीहरू। ल, हामी चाहिँ अब लमजुङ पुगेको। अहिले चाहिँ हामी लमजुङ गेटमा पुगिसके। अब हामी चाहिँ यहाँबाट फेरि अर्को गाडीमा चेन्ज गरेर जानुपर्छ, उता गाउँ जाने जिपमा जानुपर्ने हुन्छ। अब जिप कतिखेर आउँछ, हामी चाहिँ यहाँ 2-3 घन्टै बस्छु होला, त्यसपछि मात्रै माथि गाउँ जानेछु। हामी चाहिँ 3 घन्टा बस्यो त्यहाँ झरेर चाहिँ, अनि अहिले चाहिँ जिपमा चढेर जाँदैछौँ। हेर्नुहोस्, यसरी कोचेर जाँदैछ।